नेपालको एउटा सानो गाउँ शान्तिपुरमा सबै मानिस एकअर्कालाई राम्ररी चिन्दथे। गाउँ शान्त र सुन्दर थियो। तर एक दिन गाउँका प्रसिद्ध सुनचाँदी व्यापारी हरिप्रसाद अचानक बेपत्ता भए। गाउँभरि डर र चिन्ता फैलियो। यो रहस्य समाधान गर्न जासुस अर्जुन श्रेष्ठ गाउँमा आए। उनी निकै बुद्धिमान र चनाखो व्यक्ति थिए। गाउँका मानिसहरूले भने, "हाम्रो गाउँमा यस्तो घटना कहिल्यै भएको थिएन।" तर अर्जुनले सबैको व्यवहारमा केही न केही लुकेको महसुस गरे। उनले अनुसन्धान सुरु गरे। हरिप्रसादको पसलमा उनले फुटेको चस्मा र जमिनमा परेको एउटा पुरानो चाबी भेट्टाए। पसलको पछाडिपट्टि हिलोमा जुत्ताको डोप पनि देखिन्थ्यो। त्यसपछि गाउँको एक सानो केटाले अर्जुनलाई भन्यो कि उसले राति गाउँ अध्यक्ष रमेशलाई पसल वरिपरि घुमिरहेको देखेको थियो। अर्जुनले रमेशसँग सोधपुछ गरे, तर उनले सबै कुरा अस्वीकार गरे। केही समयपछि अर्जुनले रमेशको घर खोजी गर्दा गोप्य कागजात भेट्टाए, जसले देखायो कि रमेशले हरिप्रसादसँग धेरै ऋण लिएका रहेछन्। ऋण फिर्ता गर्न नसकेपछि उनीहरूबीच ठूलो झगडा भएको रहेछ। अन्ततः अर्जुनले जङ्गलको बीचमा रहेको एउटा पुरानो गोठमा हरिप्रसादलाई फेला पारे। उनी बाँधिएका थिए, तर सुरक्षित थिए। रमेशले आफ्नो रहस्य लुकाउन उनलाई त्यहाँ थुनेका रहेछन्। पछि प्रहरीले रमेशलाई पक्राउ गर्यो। गाउँ फेरि शान्त भयो। जासुस अर्जुन श्रेष्ठको बुद्धि र साहसको सबैले प्रशंसा गरे र शान्तिपुरका मानिसहरूले कहिल्यै नबिर्सन्ने पाठ सिके। सानो ठाउँमा पनि ठूला रहस्य लुकेका हुन सक्छन्।